म अलिक साल बाँच्छु कि भन्ने मेरो धोको छ, किनकि यो मेरो अपाङ्ग छोराको लागि म बाँच्नु छ।
दर्शकबिन, चार खुट्टाले टेकेर हिँड्ने 11 वर्षीय निश्चल ओनेम फागो लिम्बूलाई आज हामीले इलामबाट ल्याएर आएका छौँ। निश्चल रुँदै कराउँदै आफ्नो वास्तविक जीवन कथा मिडियामा हामीलाई यसरी सुनाउनुहुन्छ।
मेरो मम्मीलाई बचाइदिनु होला। म पनि हिँड्नु सक्दिनँ, सबैले सहयोग गरिदिनु होला। म मेरो मम्मीलाई बचाउन चाहन्छु।
दर्शकबिन, चार खुट्टाले टेकेर हिँड्ने 11 वर्षीय निश्चल ओनेम फागो हिँड्दा तल माथि चार पाउले हिँड्ने गर्छन् भने उनको आमा ओछ्यानमा थलिएको पनि 3 महिना बित्यो।
म अलिक साल बाँच्छु कि भन्ने मेरो धोको छ।
दर्शकबिन, चार खुट्टाले टेकेर हिँड्ने 11 वर्षीय निश्चल ओनेम फागो लिम्बूको वास्तविक जीवन कथा हामीले इलामको माई नगरपालिका वडा 5 कालीखोलाबाट ल्याएर आएका छौँ।
यस्तो रोगी भएर बसेको छु। विदेश गएको थिएँ छोराछोरीको पढाइको लागि र यो अपाङ्ग छोराको लागि। त्यस्तै पीडित भएर आएँ। अब यो मृगौला फेर्नु पाएँ म अलिक साल बाँच्छु कि भन्ने मेरो धोको छ, किनकि यो मेरो अपाङ्ग छोराको लागि म बाँच्नु छ एक दुई सालको लागि। र म विदेशबाटै बिराम भएर आएको। वहीँको डक्टरले पनि भन्थ्यो मृगौला खराब भएको छ भनेर, तर यहाँ आएर त्यो पैसा नपुग्नको कारणले म हस्पिटल जान सकेन। त्यसै कारणले अहिले म अति पीडित भएर बसेको छु। सम्पूर्ण सबैजनाले माया गरिदिनु होला।
श्रीमतीले एक्कासी हात समातेर म बाँच्न चाहन्छु भनेर भन्छ। छोरोको आश थियो, छोरो पनि त्यस्तो छ।
तिम्रो नाम के हो?
मेरो नाम निश्चल।
निश्चल के थरी?
लिम्बू।
निश्चल के थरी लिम्बू?
फागो।
ए, फागो लिम्बू। कति वर्षको हुनुभयो?
म अहिले 11 वर्षको भएँ।
स्कुल जानु मन लाग्छ?
मन लाग्छ।
स्कुल जानु भएको छ कि छैन?
छैन।
आमा बिरामी हुँदो रहेछ है? आमा कहिलेबाट बिरामी हुनुभएको?
अस्ति नै। मम्मीलाई सबैले बचाइदिनु होला। मेरो मम्मी बिरामी हुनुहुन्छ, म पनि हिँड्नु सक्दिनँ। मम्मीलाई म बचाउन चाहन्छु।
नमस्कार, सम्पूर्ण देश विदेशमा छरिएर रहनुहुने दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूमा म चाहिँ दलबहादुर लिम्बू हो। माई नगरपालिका 5 कालीखोला हो घर। अहिले मेरो छोरा पनि अलिक अपाङ्ग छ। श्रीमती पनि दुइटै मृगौला पीडित भएर अहिले हप्तामा दुई पटक डायलिसिस गरिरहेको छु। डायलिसिस गर्न लगिरहनुपर्छ र एकचोटि लगेन भने फेरि उही आइसियुमै राख्नुपर्ने अवस्था हुन्छ भनेर चाहिँ डक्टरले भन्नुभएको छ। र त्यस कारणले गर्दा एकदम पैसाको आवश्यक, एकदम पैसाले बचाउनु पर्ने भइरहेछ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूसँग सहयोगको अपिल मागिरहेको छु।
सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमा सबैलाई नमस्कार। म मृगौला फेल दुइटै भएर बसेको छु। सम्पूर्ण सबैलाई आश गर्दछु मलाई सहयोग गर्नुहुन्छ भन्ने, र म धेरै पीडित भएर बसेकी छु। यो छोरा पनि यस्तो छ, यो छोराको कारणले म बाँच्नु छ धेरै। यो छोरालाई टुङ्गो नलाई म कसरी मरौँ? त्यो भएर सबैले माया गरिदिनुहुन्छ भन्ने मैले ठुलो आश गरेको छु। डक्टरले भन्छ फेर्नु पाउँदाखेरि राम्रो हुन्छ भन्छ, पैसा छैन, बिचबिचमा डायलिसिस गरिराख्नुपर्छ, पैसा नहुँदा त्यो पनि गाह्रो हुन्छ, पैसाले पुग्नु सकेका छैन, नगराउँदा पनि धेरै गाह्रो हुन्छ।
कति महिना भयो किडनी फेल भएको?
यो हल्का देखेको चाहिँ 1 वर्ष भयो। अनि म विदेशमै थिएँ, अनि आएको चाहिँ विदेशदेखि आएको चाहिँ अस्ति जेठमा हो, ओमान।
कुन देश जानुभएको थियो? ओमान जानुभएको थियो।
हजुर।
तपाईँको छोरा चाहिँ कान्छा छोरा कि जेठा छोरा उहाँ चाहिँ?
यो एउटै मात्रै हो।
एउटै मात्रै छोरा।
हजुर।
छोरा पनि अपाङ्गता हुनुहुँदो रहेछ है।
छोरालाई पाल्छु भनेर विदेश जानुभएको थियो?
हजुर।
उतै बिरामी हुनुभयो? तपाईँको श्रीमती पनि बिरामी हुँदो रहेछ।
हजुर।
कति महिना भयो?
बिरामी अहिले अलिक साह्रो भएको चाहिँ 3 महिना भयो। पहिल्यै बाहिरबाटै हल्का बिरामी भएर आएको थियो। अनि अब यहाँ ल्याएर चेक गराउँदा चाहिँ अब निकै समस्या देखाइदियो। अब किडनी, दुइटै किडनी प्रब्लम छ भनेपछि चाहिँ।
के छ आर्थिक अवस्था, के छ घरमा, कस्तो छ तपाईँहरूको अहिले?
आर्थिक अवस्था त अब एकदम नाजुक छ। अब छोराको भविष्य बनाउनुको लागि दुईजनै अब विदेश गएका थियौँ।
तपाईँहरू विदेश जानुभएको थियो?
हजुर।
तपाईँ कुन देश जानुभएको थियो?
म चाहिँ मलेसिया गएको थिएँ।
तपाईँको श्रीमती चाहिँ?
श्रीमती चाहिँ ओमन।
ओमन जानुभएको।
ओमन गएको थियो।
यो सानो छोरा पनि अपाङ्गता हुनुहुँदो रहेछ है, कति वर्षको हुनुभयो उहाँ चाहिँ?
अहिले छोरा 11 वर्षको 11 वर्षमा लाग्यो।
छोरा चाहिँ?
छोरा।
कस्तो छ अहिले, के छ उपचार गर्नको लागि खर्च पानी के कस्तो छ तपाईँहरूको परिवारमा?
खर्च पानी त अब अहिले एकदम नाजुक अवस्था छ।
धान बारीहरू कति फल्छ, मकैहरू कस्तो छ?
धान भनेको त अब आफ्नो बुवाले छुट्याइदिएको अंशमा फल्ने भनेको त्यही 1.5 मन जति धान फल्छ होला। अध्या खेती गरेको छु अहिलेको साल।
अहिले चाहिँ?
अहिले अध्या अर्काको अध्या गरेको छु। अब
तपाईँको छोरा चाहिँ एउटै मात्रै, छोराछोरी मध्ये एउटै मात्रै? छोरीहरू छ?
छोरी 3 बहिनी छोरी, एउटा छोरा हो। अब एउटा छोरीको चाहिँ अब बिहा भएर गयो।
अरू छोरीहरू चाहिँ?
एउटा छोरी माइली छोरी अहिले 12मा पढ्दैछ। त्यसको पनि त्यो मम्मीको बिरामले गर्दाखेरि पढाइ पनि राम्रो भइरहेको छैन। अहिले अस्ति भर्खरै मात्र फेरि स्कुल गएको छ।
यो सानो बच्चाले, तपाईँको छोराले स्कुल जान्छु भन्छ होला है, पढ्न जान्छु भन्छ होला?
स्कुल जान्छु त भन्छ, अब यसलाई लानु र ल्याउनुको अलिकति समस्या। अब हात खुट्टा लाग्दैन, अब बोकेरै लानु पर्यो, ल्याउनु पर्यो।
हात खुट्टा लाग्दैन है?
अनि अब दिदीहरू अब एउटा इलाम पढ्छ।
तपाईँ विदेश जानुभएको रहेछ, छोरा पनि अपाङ्गता हुनुहुँदो रहेछ है। तपाईँको र उहाँको चाहिँ कस्तो मागी विवाह कि भागी विवाह भएको थियो पहिला?
हाम्रो भागेरै भएको।
तपाईँको लभ म्यारेज भएको थियो। अहिले तपाईँको दुइटै किडनी फेल भएको छ।
हजुर।
डाक्टरले कति लाख लाग्छ भनेको छ किडनी फेल?
खै खासै मलाई त थाहा छैन, उहाँलाई नै थाहा छ।
कति लाख लाग्छ भनेको छ डाक्टरले?
डाक्टरले त अब यो भनेछ, लाख भन्दा पनि डाक्टरले चाहिँ भन्नुभएको छ अब सकेसम्म ट्रान्सलेट गर्नुपर्छ किडनी, भएन भने उसको अब बाँचुन्जेलसम्म डायलिसिस चाहिँ हप्तामा 2 चोटि गराइरहनुपर्छ भनिरहेछ।
डाक्टरले भन्नुभएको छ।
डाक्टरले त्यही डिसिजन दिनुभएको छ।
धेरै गाह्रो छ होला है उपचार गर्न तपाईँहरूलाई, पैसा छैन होला भनेको बेला होइन?
गाह्रो त एकदमै गाह्रो छ। अब यसो साथीभाइसँग अब एउटा दुःख हेरेर होला, दुःख देखेर होला, साथीभाइहरूले अब ऋणीको रूपमा अब अलिअलि सहयोग गरिरहेछ। अहिलेसम्म चाहिँ लगभग 4-5 लाख जति चाहिँ अब ऋणमा छु अहिले म। अब बाँकी के गर्नुपर्ने कसो गर्नुपर्ने केही थाहा पत्ता छैन। त्यही भएर अब कतै अब देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गरिदिनुहुन्छ कि। अब यस्तो सहयोगहरू हामीले धेरैलाई गरेका थियौँ। अब लाग्थ्यो आफूलाई चाहिँ यस्तो कहिले पनि नहोस्, अरूको दुःख देख्दैखेरि अरूको आँसु पुस्नेलाई जोडै मद्दत गरियो पहिला अब विदेश हुँदाखेरि। तर अहिले आफ्नै घरमा यस्तो अवस्था आउँदाखेरि एकदम मन थामिनु गाह्रो भएको छ।
पीडा हुन्छ तपाईँलाई, धेरै नै पीडा छ।
पीडा त तपाईँको राति अब ऋण सम्झ्यो, ऋणकै टेन्सन, यता बिरामी आया अथवा भन्छ त्यतै टेन्सन, छोरीको एक्जाम आउनु लागेको छ त्यतै पैसाको टेन्सन।
कहिले कहिले मन रुन्छ?
मन रुन्छ। हप्तामा 2 चोटि 3 चोटि प्रेसर नापिरहन्छु। कहिलेकाहीँ अब प्रेसर हाई छ भनिदिन्छ, चेक गर्दाखेरि हाई हुन्छ। अनि यही टेन्सनले नै होला भन्छु। के गर्ने, सुनाउने कसलाई सुनाउने।
अनि अहिले स्कुल जानुभएको छैन?
छैन, मेरो हात खुट्टै लाग्दैन नि। स्कुल जानु कति रहर थियो, म पनि बिरामी हुनुहुन्छ।
नमस्कार, म भूपेन्द्र पूर्व छाने मगर, यसै माई नगरपालिका वडा नम्बर 5 इलामको वडा स्थानीय सरकार वडा अध्यक्ष। यस घरको आइतमाया फागो खापुङको विगत 2-3 महिनादेखि दुवै किडनी फेल भएको हुँदाखेरि उहाँको थप उपचार गर्नका लागि देश विदेशबाट विभिन्न सङ्घ संस्थाहरू व्यक्तिहरूले सहयोग गरिदिन हुन अनुरोध गर्न चाहन्छु।
दर्शकबिन, दुवैवटा किडनी फेल भएकी आइतमाया खापुङ वानेम फागो लिम्बूको यो दर्दनाक कथा व्यथा तपाईँहरूमाझ आज हामीले प्रस्तुत गरेका थियौँ। दर्शकबिन, देश विदेशबाट उहाँलाई तपाईँले सकेको सहयोग गरिदिनुहोला। भिडियोमा हामीले बिरामीको एकाउन्ट नम्बर राखिदिएका छौँ, सकेको सहयोग गरिदिनुहोला।